भुन्टीलाई मार्न खोज्ने भुन्टीको सासु बालकुमारी र भुन्टीको नन्द भूमिका भने आफैले मार्न खोजिरहेको भाउजूले आज स्याहार सुसार गर्दाखेरि भुन्टीको नन्दको पनि मन पग्लिएको छ र भुन्टीको सासूको पनि मनमा पछुताउ लागिरहेको छ। आखिर मैले किन मेरो बुहारीलाई यस्तोसम्म गरेछु? मैले यस्तोसम्म गर्दा पनि उसको पेटमा हुर्किरहेको बच्चालाई समेत सिँढीबाट लडाएर मर्न सफल बनाएको थिएँ र यस्तोसम्म गर्दा पनि मलाई मेरो बुहारीले यति राम्रो गरिरहेकी छिन्, मैले किन गरेछु र यो कुराहरू मैले सुनाएँ भने मलाई फेरि नराम्रो गर्छिन् होला है भनेर सोचिरहेकी हुन्छन्। भुन्टीले भनिरहेकी हुन्छन्, मलाई जसले नराम्रो गर्छ म त्यसलाई राम्रो व्यवहार गर्छु र तिनीहरूको मनमा पछुतो लाग्ने गरी म स्याहार सुसार गर्छु भनेर भुन्टीले आफ्नो सासूलाई सुनाइरहेकी हुन्छन् र भुन्टीको सासूले भने नराम्रो व्यवहार गरेको कुराहरू सोच्दै बसिरहेकी हुन्छन्। भुन्टीले, होइन आमा, के सोचिराख्नु भएको छ भनेर भुन्टीले आफ्नो सासू बालकुमारीलाई सोधिरहेकी हुन्छन्। त्यसपछि भनिरहेकी हुन्छन्, केही पनि होइन बुहारी, तिमीले यति धेरै माया गरिरहेका छौ हामीलाई, मलाई कसैले पनि मलाई स्याहार सुसार गर्न छोडिसकेको थियो, मेरो छोरीले समेत मलाई स्याहार सुसार गर्न छोडिसकेको थियो, तिमीले आएर आज मलाई स्याहार सुसार गर्दाखेरि मैले मेरो मनमा धेरै दुःख पीडाहरू र तिम्रो मायाप्रति मलाई धेरै माया जागेर आएको छ र म अब तिमीलाई सधैँ नै माया गर्नेछु भनेर भनिरहेकी हुन्छन्।